म त शुपा यता। खै क्या आइन्छ होला। ल।
हजुर, नमस्ते गरेँ। म यहीँ छु। बिजोग भयो मेरो अवस्था, बिजोग भयो। कहाँ आयो र?
मलाई यसो यता राख्नु है।
कहाँ जानु नि भयो? कहाँ जानु रे?
फर्किनु जाने त्यहाँबाट म हाइटमा जान लाग्छ हामी।
पछाडि टायर हेर्दै गर्नुलाई टायर हावा बजै मानेको छु मैले। बस बसै नै हिजो बनाएको होइन र। ल्याउ त यार। उहाँले भिडियो गर्नलाई अगाडि बस्न खोज्नु रहेछ। त्यो त हामीले पनि गरिदिन्थ्यौँ, अरूले पनि गरिदिन्थ्यौँ भन्न। अन्त आफ्ना तालले अब कहाँ कहाँको लिने हो होइन। ठिक छ, ठिकै छ। अब कतिवटा सिट खाली भयो? हँ?
एउटा पाइन्छ रिजर्भ।
धेरै चाहिँ बस्यो,
धेरै बसेन।
धेरै बस्यो भने त टायर कट लाग्छ नि फेरि। धेरै बस्यो भने टायर कट लाग्छ नि।
धेरै बसेन कि।
कहाँ छ यो टायर उ गर्ने?
त्यसरी त घाम लागेन नि क्या।
कहाँ लाग्नु यहाँ शीतलहर
हेभी छ है। पोहोर त जस्तो त भएको थिएन धेरै दिन त।
रेशम कहाँ हुनुहुन्छ?
हामी देउराली गर्नु।
तल गएर यो नम्बर खालि भाबार भयो कि के हुन्छ खेलो? म त बुटोलबाट फर्कन्छु कि भनेको थिएँ गर आज। के भयो? बस्यो बसै नै पल्तिर सामान जाने भने त हावा हाल्ने छेउ पऱ्यो कि यार।
बस्यो। कति बस्यो हेर्नु त यहाँ समतल छ। झर्न त पर्दैन, त्यहीँबाट हेऱ्यो भने त हेर। हँ?
टायर देखिन्छ बसेर कति बसेर देखिन्छ। टायर देखि दबिन्छ।
हिजै बनाएको टायर फेरि
त्यही
चौधरीले होइन र हान्दैको अरूले हान्दै र।
चौधरीले यहाँ मैले बनाएको ठाउँबाट गएछ भने मैले फेरि बनाउँदा।
टायर हेर्नु त कति दब्यो।
उहाँ त छ त त्यहाँ रहँदा नि मलाई त्यस्तै हुन्छ किन?
म त दुई हप्ता घर आएँ,
हो र।
अहिले झन्
म्याडम जानु अरे अहिले आएर बिहान फोन काटेको राम्रो
उति हो,
हजुर।
उति हो कि अलि दबो?
40 किलोमिटर रहेछ गोरुसिङे यहाँबाट।
अब त रित्तै पाइँदैन।
अहिले हावा भरियो कि आफै?
देखिँदैन त।
यो वाला हो नि।
डुबुर आएपछि भरियो कि ट्युबलेस हो।
ए त्यसो के हुन्न, यो त भोरे हुन्छ।
हावा एकचोटि हेरेर जाउँला।
त्यसो आमालाई देखाउनु लाग्छ
हजुर
डम्बर लाग्छ गाडी।
नै एक्स्ट्रा टायर त छ, टेन्सन
अब अर्को टायर त
अगाडि टायर त ठिक छ नि, नट खुलिया त छैनन्।
रोकेर त रोकिन्छ त्यस्तै इन्डियाको गाडी त, नेपालको गाडी त यस्तै हो नि कि इन्डियन गाडीमा सही। नेपालीहरूले अलि उ हेर्छन् कि बढी मान्छे हाल्छन् कि अलि त खाना पनि राम्रो ठाउँमा रोक्दैनन्। त्यो पुरा काँचा रोटी खुवाएर मलाई त्यस्तै भएर पुरैले त होटलको भिडियो बनाएको थिएँ इन्डियनहरूले। त्यहाँबाट अब के गर्ने, अब गाडीवाला त्यस्तै रहेछन्। नेपाली गाडीमा त चढ्नै हुन्न कि, बाध्यताले मात्रै हो। पहिला हामी बुटोलबाट पनि त प्लेनमा गएको जान त, प्लेनमा फेरि टिकट महँगो छ क्या, अलि पहिल्यै काट्न पर्ने रहेछ। त्यही त इमर्जेन्सी। हाम्रो त अझै म एकै दिन ठ्याक्कै पुगेको मात्रै अफिसको दिन।
प्रायः विषय भुटे पारेर भनिदिनु रहेछ। काम ढिलो होला भन्नुहुन्छ काट्छ।
पेपर पठाएँ सबै, हाम्रो सबै उसमा लेखेको थियो फाइलमा।
त्यस्तै छ भाइ यहाँ।
कामै उल्टो गर्छन् कि, एकजना त एजेन्ट राख्नु पर्ने हो त्यहाँ यार, मान्छे पनि कामै छैन।
बाँधले गरेकी नलेदिन भनेको उसले त्यहाँ काउन्टरमा छोडिन भन्थी।
त्यहाँ एउटा एजेन्ट 10-10 हजार प्रति बढी नेपाली तिर्ने,
कहाँ जाने नि बा?
म त पठाइदिनँ तिमीसित।
होइन होइन, यसो हेर्नु त, ढोका खोलेर हेर्नु त, मान्छे टिको सिको लाएर बसेका खानु जानु बुटो ल सर।
कागजपत्र मिलाइदिने मान्छे राख्नु पर्ने त्यहाँ।
कुरा गरेको थिएँ कि।
ल बुटो जाने आउनु है, खाली छ।
गल्ती त अझ तपाईँहरूलाई त मैले गर्दा कति सहिलो भयो। हाम्रो घरबाट हिँड्न नसकेर बल्ल आज जनतन यहाँ हाइसमा चढेँ।
कहाँ जानु नि सोधिहाल्नु त। चाक्ला
म त काठमाडौँ जाने भने बुटोल आउँछु। अब बुटोल एक दुई दिन बसेर त्यहाँबाट जानु पर्ला।
पछाडि सिट खाली छ त के भएर?
छैन।
त्यहाँ लाइसेन्सको फर्म भर्न पर्छ।
कति पछाडि छ?
अरू जाने हजुर
50 छ। 65 हालिदिन भन्नु है।
ठिकठाक छ त्यहाँ दाइ। भइसक्यो, अघि फोन गरेको थियो।
त्यो बिचार मन परिवर्तन हुन्छ, अनेक हुन्छ, के के हुन्छ, या झ्याउ हुन्छ गर ढुङ्गो राख्नेहरू अब यत्तिकै खाएर भोक लाग्यो।